त्यही हो, आजको भिडियो नि यतिसम्मै गरौँ होइन। अब दाइलाई छोड्न गइयो, अब दाइलाई पनि देखाउन पाएन कि म कस्तो भुलेँ कि म भिडियो गर्छु भनेर होइन। अनि सो त्यही हो, बाटो हेर्न सक्नुहुन्छ अँधेरी छ। अनि सो त्यही हो, अब त्यही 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 सो त्यही हो, सो त्यही हो।
Hey guys, welcome back to my channel with new video. Hope you are guys fine. र म नि एकदम बवाल छु। खालि मुखै देखाएको होइन है मैले उमा, लाइक बिहानको भ्लगमा नि त्यस्तै भयो। अघि भर्खर भ्लग अपलोड गरेर म फेरि यता कामले आएको थिएँ कि यहाँ भाउजूलाई छोड्न होइन, यहाँ चिलाङ्गीसम्म। अनि त्यसपछि म अब अहिले ब्याक हुँदैछु फेरि होइन। र के कसो हुन्छ यसो कमेन्ट गरिदिनु, के कसो हुन्छ, के कसो हुन्छ, के कसो हुन्छ, खै पनि के कसो हुन्छ थाहा भएन। आज तपाईँहरूलाई मैले नयाँ बाटो चिनाउँछु है, म उतादेखि जाँदैन है आज म यहीँदेखि झर्छु है गाइस, यहीँदेखि जहीँसुकै भए पनि यहाँदेखि झर्छु है। तपाईँहरूलाई मैले आज लाइक कमेन्ट गरिदिनु होला कसको घर छ यो बाटोमा, कसको उस छ। म आज यो बाटो झर्छु। सो आज म चाहिँ यो तल्लो बाटो जाँदैछु, टक्क लगाएर कति के के हुन्छ हेरौँ है, सोधौँ बाटो पनि अलिक हामीसित मजाले। आमा बाटो छोडिदिन्छु, आमा आमा आमा। पहिला पहिला हामी गाडी लिएर आउँथ्यौँ कि यो बाटो, किनकि सामानहरू हुन्थ्यो नि त। अनि पहिला पहिला धेरै पहिला चाहिँ 5-6 वर्ष अगाडि चाहिँ। अब अहिले त ढलाइ सलाई नै भयो होइन, नत्र भने पहिला केही पनि थिएन, कच्ची रोड यत्र यत्र ढुङ्गा हुन्छ क्या, यत्र यत्र ढुङ्गा ढुङ्गै ढुङ्गा के हुन्छ क्या। अहिले त ढलाइ गर्नुभएछ, स्याट्ट बस्ने ठाउँ यहाँ पहिलादेखि नै थियो बस्ने ठाउँ, फेरि गर्नुभएछ यहाँसम्म चाहिँ ढलाइ, यहाँबाट त कच्ची बाटै बाटो छ गाइज है। हेर्न हेर्न यता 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 यता, ए किन चापी अन गरेर हिँड्ने होइन र, तलबाट के आयो भन्ने थाहा हुन्छ, किनकि यो उस हुन्छ नि त। अब यो के भन्छ नि त्यसलाई, आवाज आउँछ नि त घुइँ गर्दै होइन। म फेरि आज खाना नि खाएको छैन, बज्यो बज्न लाग्यो मेबी 10:30 है। अनि खाना नि खाएको छैन लास्ट, न त फेरि खाजा खाएको छु न त खाना खाएको छु, लास्ट भोक लाग्छ। अब गएर बल्ल खानासाना खाने, खाजासाजा खाने। बिहानदेखि हिँड्दा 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 बिहान भिडियो अपलोड गरेँ, अनि बिहान भिडियो अपलोड गरेर मम्मीले त आज दाइलाई सामान पठाइदिने अरे कि बाहिर, हिमाल दाइ हुनुहुन्थ्यो नि त, उहाँ जाँदै हुनुहुन्छ, अनि त्यही भएर त्यहाँ तुरी गर्नुभएको छ कि, अनि त्यही भएर यता भएको उता भएको उयो भइरहेछ कि, त्यही भएर गाइज गाह्रो छ, घुइने छ हिँड्ने छ, डुलेछ डुलेछ, यस्तै छ यस्तै छ। यहाँदेखि सिधा जाऊँ। मेरो बोली के हुन्छ के हुन्छ, बोल्दा बोल्दा म भ्याउै पाउन्न, के बोल्छु के बोल्छु भनेर कि। सो त्यही हो गाइज, बेला बेला माइन्ड नगरिदिनु होला, मैले भनिरहेको छु मेरो लाइक राम्रो राम्रो कुराहरू लिइदिनु होला, नराम्रो कुराहरू लाइक इग्नोर गरिदिनु होला, मैले भनिरहेको छु होइन। अब यहाँ पनि बाटो बन्दै रहेछ, नाली बन्दै रहेछ होइन, नाली भएपछि अब यो बाटो पनि हो, अब ठिकै छ नि होइन। जान्छ कि नै, जान्छ कि नै गाडी, बाटो बन्दै रहेछ यहाँ पनि मजाले आनन्दले है। हामी चाहिँ यहाँदेखि कतादेखि जाने हो यार, कतादेखि जाने यार, यतादेखि नै पुग्छ, यतादेखि नै पुग्छ, कतादेखि जाने ल गाइज, कतादेखि जाने भन्ने त eeny meeny mango you can go, कता हो, यताबाट जाने हो र, नजाऊँ भयो, यता भोटे चौपाटीतिर पुग्छ क्या, यतैबाट जाऊँ यार, चिनेकै बाटो यतैबाट जाऊँ है। यहाँ तल फेरि फुटबल फिल्ड छ, यस्तो बवाल छ नि यहाँ, म्याचहरू बेला बेला भइरहेको छ होइन, लाइक बेला बेला म्याचहरू यताउति भइरहेको छ। यहाँ फुटबल फिल्ड छ यस्तो बवाल होइन। अब त्यहाँ उस खत्रै छ कि पिस ठाउँमा छ, हेर्नु न, बसेर हेर्न नि क्या मजा अलि देख्छ कि उता उता सल्लाहको रुखहरू जम्मै छ है, खत्रै देख्छ कि होइन। अहिले यस्तै छ गाइज, यस्तै छ, यस्तै छ, यस्तै छ। के मैले के भनेको थिएँ के, हाम्रो घरतिर फेरि अब तल तल उपत्यकातिर घर हुने फेरि क्या आनन्द हुन्छ कि हुन्छ नि त। अब दमकडा सराईको मान्छेहरूलाई बजारतिर अब तानसेनतिरको मान्छेलाई त ठिकै उयो हो हुन त हुने, के हुन्छ भन्दाखेरि लाइक अब हेर्नु जाँदाखेरि उकालोमा अलिक स्टार्ट गरेर गए पनि ओह्रालो आउँदाखेरि चाहिँ लाइक न्युट्रलमै आउन पाइन्छ कि, मजाले आनन्दले हुन्छ नि त, आनन्दले आउन पाइन्छ कि न्युट्रलमा। हेर्नु न कतै झरिरहेको छ कि त।
अब भने गाइस जे जति भने नि डेली भ्लग आउँछ है। अब चाहिँ मैले छोड्दिनँ कि, अब चाहिँ म भ्लग गराउन छोड्दिनँ कि, म धेरै छोडेँ, अब चाहिँ छोड्दिनँ, भ्लग गराउनै छोड्दिनँ कि। डेली आउनेछ है। हेर्नु न कस्तो बवाल देखेको छ है फ्रेममा नि। ए राम, अनि यो हो के गाउँलेलाई चाहिने भनेको यही हो के होइन। टक्क रातो माटो जङ्गलको बिचबाट हिँड्ने सालगारीको छाया हेर्नु न यस्तो बवाल देखेछ नि है, देख्छ नि है, बवाल देख्छ गाइज, बवाल देख्छ। त्यही त हो नि, त्यही भएर त मान्छेहरू तड्पिन्छन् नि सहरतिर क्या, गाउँका यस्तो उस्तो भन्दा पुरा अबि नि भन्छन् नि त होइन। म यतादेखि आएछु फ्यात्तेरिका, म उतैदेखि जान पर्ने, उतादेखि छिटो पुग्थ्यो होला म, यतादेखि आएर अलिकति लाइक हुन्छ नि लामो घुम्नुपर्छ कि, लामो बाटो घुम्नुपर्छ कि यतादेखि। यो ठाउँलाई भन्छ हाम्रो ठुला चौर भन्छ है, ठुला चौर भन्छ यो ठाउँलाई चाहिँ। ऊ त्यताको चौर छ अरे ठुलो, अनि त्यही भएर यता ठुला चौर भन्छ क्या यो ठाउँलाई। पहिला म हिँडिरहेको थिएँ यो बाटोहरू, हिँडिरहेको थिएँ आनन्दले, हिँडिराखिन्थ्यो यताउति। यहाँ मेरो साथीहरू घर रहेछ। अब साथीहरू त कता कता गयो, अलि हुन्छ नि त पुरै साथीहरू त अलिअलि आफू चाहिँ यसरी केटा घर देखाउँदै हिँड्दै गर्नु परिरहेछ होइन। यो बाटो यहाँ जोडिन आउँछ के ring road. Top sir, how are you? के छ हाल खबर? सन्चै आराम छ?
कहाँबाट आएको?
ए उता उता उतातिर गएर आएको थियो कि, त्यो के भन्छन् त्यसलाई, चिलाङदी के, चिलाङदीबाट आएको थियो, मास्तिरबाट जान्छ होला, त्यसरी यतादेखि घुम्दै झरेको।
बिहानै बिहानै।
अघि नै भर्खर गएर आएको। ल ल अँ भ्लग बनाउँछु त, हेर्न
अनि हेर्छु मैले त।
साँच्ची साँच्ची युट्युबमा नि हेर्छ।
हेर।
ल ल हेर्नुपर्छ है, do support guys. Okay so अहिले चाहिँ फेरि ऊ फेरि मसँगै पढेको साथी, 9 क्लासदेखि पढेको 12सम्म मैसँग पढेको साथी ऊ फेरि है। अब त्यही त नि, केटाहरू भेटेपछि अब आफ्नो काम गर्ने, अब अचल त लाइक भन्छ नि त, अब सक्यो नि त जम्मै त्यो उसहरू त, त्यो के भन्छन् त्यसलाई, जुन त्यो के भन्छन् त्यसलाई, ओहे मेरो सफर सब त गयो त। के म के एउटा कुरा पुरा नगरिकन अर्को कुरातिर म जान्छु कि के भन्नु लाग्यो भन्दा गाइस हुन्छ नि त। अब केटाहरू पनि त्यही त हो नि, अब आफ्नो कामहरू पनि गर्नु पऱ्यो, अब आफ्नो फ्युचरलाई नि हेर्न पऱ्यो होइन। अब जम्मै केटाहरू कोही लाहा पाहा लस्किए होइन, सँगै पढेका साथीहरू, अनि त्यही त हो नि, अब कोही पनि छैनन् भनौँ न। अब भएको त्यही शिव अनि यो भेट भइरहने यिनीहरूसँग हो, अरूसँग त केटाहरूसँग खासै भेट त भइयो छैन होइन, मेबी हुम्ला। सो यो ठाउँलाई चाहिँ बेलटारी भन्छ होइन, सानो गाउँ छ, सानो ठाउँ सानो गाउँ, हेर्न सक्नुहुन्छ यस्तो बल छ होइन। अलिकति अब बेलटारी हुँदै उता दमकडा जाने बाटो, ऊ त्यो त्यहाँबाट दमकडा जाने बाटो छ भने यतादेखि कुनसरे बाटो, यो बाटोलाई भन्छ रिङ रोड। अब हजुरहरू रिङ रोडको गाडी अब छुट्छ क्या बेला बेला, उता सराईबाट भित्र छिर्छ, त्यो बाटो त्यो गाडीमा आउनु खरेबाट भित्र छिर्छ होला मेबी है। अनि उतादेखि तपाईँ आउनुभयो भने यो बाटो यही बाटोले जसले आउँछ है रिङ रोडको गाडीले होइन। यो ठाउँलाई त चिनिसक्नुभयो होला कि के हो र? चिन्नुभयो कि नै यो ठाउँलाई? ल do कमेन्टै गरिदिनु त। यो ठाउँलाई म पहिलाको भ्लगमा पनि देखाइसकेको छु है। यो ठाउँ हेर्न सक्नुहुन्छ, यो बवालै भइहाल्यो है, यस्तो बवाल फिल्ड बनाउनु भएको अहिले होइन। अब क्रिकेट अस्ति म्याच भएको थियो त्यहाँ, बवाल छ क्या है। आउन सक्नुहुन्छ घुम्न हेर्न यताउति। उतापट्टि टोड्के डाँडा छ भने यो यसलाई भन्छ माडी फाँट, हाम्रै घर ऊ त्यही हो घर फेरि उयो बुसहरूले छेकेछ होइन। यहाँ हो घर, यो माडी फाँट भइहाल्यो। माडी फाँट ठुलो छ है गाइज, यो मात्रै होइन उताबाट नै धेरै ठुलो छ है माडी फाँट। हुन्छ नि त, जताततै हो कि खरे रूप्से फेदी जम्मै हो कि, यही फाँटै हो कि जोडिएको जम्मै। रूप्से पनि लाइक फाँटमै छ, फेदी पनि फाँटमै छ, र उताको उस पनि आरे भन्ज्याङसम्म जोडिनु गएको छ के, घुम्दै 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 जम्मै फाँटै फाँट के जम्मै। उता झरेवा फेरि घुम्दै घुम्दै झरेवातिर नि गएको छ।
त्यतातिर नि गएको छ फाँट, माडी फाँट भनेको सानो फाँट छैन क्या, धेरै ठुलो छ क्या, धेरै ठुलो। एकचोटि मैले यहाँ सेम एउटा खरायोलाई खिचेको थिएँ, बिचरा त्यस्तो त पापै लाउँथ्यो। उतादेखि आएको थिएँ, घुम्टिया लत्तै क्रस गरिदिएर अनि के चाहिँ के गयो कि अब के गर्ने के गर्ने के हुन्छ नि त, अब रोक्न नि मिलेन। रातिको बेला थियो कि म दिदीहरूलाई छोड्न गएको थिएँ त्यो बेला, अनि के चाहिँ केही पारिदिएर कि मैले त त्यहाँ बिचरा भाग्दै अगाडिको टायर मात्रै चढ्यो धन्न। त्यसपछि ए भाग्यो, कता भाग्यो, तलतिरै भागेको थियो, झरेर हेरेको धन्न गएछ, भागेछ बिचरालाई एकछिन त उस भयो होला। म आएँ माथि घरतिर जाने बाटो यही भयो, यही भयो माथि घरतिर जाने बाटो भने। अब हाम्रो वान एन्ड ओन्ली कुशहरूको पसल, भेनाहरूको, पूजाहरूको, पूजाको, भेनाजुको, पुनमहरूको, कसको भनौँ, दिदीको भनौँ न, मिना दिदीको पसल राम्रो सुनिन्छ नि होइन। यहाँबाट मैले ढुक्क कुदाएको थिएँ अस्ति न, त्यही कुदाएको थिएँ कि त्यतिखेर गाई के जोस जोस गर्ने। त्यतिखेर के थियो भन्दा गाई ब्रेक सुजै थिएन कि, ब्रेक प्याड पनि सकिएको थियो, ब्रेक सु पनि सकिएको थियो कि। अनि के भयो भन्दाखेरि यहाँ त यसरी आइरहेको थिएँ, अगाडि लुत्त बाइक आइदिनु भयो यहाँ छिमबाट होइन, म के गरौँ त। अनि उता हालिदिएको कि मान्छे भन्नुभएको थियो कि एउटाले कमेन्ट गर्नुभएको थियो कि यसलाई कन्ट्रोल नभए किन त्यस्तै चलाउन पऱ्यो त नि भन्नुभएको थियो होइन। अब होइन, मेरो ब्याड थियो, मैले अब सधैँको दिन त्यस्तै गरेर सधैँको दिन एउटै हुँदैन नि त, त्यही पनि मैले अब सधैँको दिन एउटै के अरे भनेर चलाएँ होइन। अनि लाइक के भयो भन्दाखेरि मेरो अगाडिको डिस्क प्याड पनि खतम भइसकेको थियो, अगाडिको पछाडिको ब्रेक सु पनि खतम भइसकेको थियो कि, ब्रेकै लागेको थिएन कि। अब त्यहाँ मैले सट्टै कटाए पनि कटाउन सक्थेँ, तर त्यतिखेर म फिक्स थिएन किनकि ब्रेक लागेन, त्यस्तै लागेकै थिएन ब्रेक, स्पिडमै कटाउन पर्थ्यो। त्यहाँ लोटेर म घिस्रिँदै गएर त्यहाँ छुन नि सक्थेँ नि त, घच्चै छुन नि सक्थ्यो, त्योभन्दा रिस्क किन लिने हो र होइन। त्यसरी अब हो गल्ती गरे गरे सुधार्ने नि होइन, त्यही भएर म उतापट्टि हालिदिएको कि डाइरेक्ट, किनकि सधैँ किनकि उता चौर थियो होइन, चौर पनि थियो आनन्दले, अनि त्यही भएर चौरतिर केही हुन्न, चौरतिर हालिदिएको के होइन। यताउति कमेन्ट नगरिदिनु होला, कमेन्ट नगरिदिनु होला, केमा केही नभनिदिनु होला है, किनकि हो मलाई नै मेरो ज्यानको माया छ र मलाई नै कन्ट्रोल गर्न किन नआउने र, कन्ट्रोल गर्न त कन्ट्रोल गर्न आउँछ जति नै होइन। त्यही हो। मैले बाइक त्यता राख्छु अहिले, भर्खर खानासाना खाएर फेरि निक्लिने हो, उता जाने काम छ कि, खानासाना खाएर एउटा काम छ उता, त्यो उतातिर के तिन ट्यापतिर जाने काम छ होइन, त्यही भएर बाइक यहीँ राखिदिन्छु होइन। त्यसपछि अहिले खानासाना खाएर आएर जाऊँ अब उतातिर। यहाँ ढुङ्गा नि राखेको थिएँ कि मैले, यस्तो गरेर यहाँ यस्तो खचक्क पारेर राखिदिउँ, अलिकति अगाडि खचक्क पारेर यस्तो राखिदिएपछि सक्यो, केही गर्नै परेन होइन। हेर्नु न यस्तै लिक गरिरहेको छ के तेलको ओइल के, यतापट्टि लिक गरेको छैन, किनकि you know that जङ्गल राइडको कमाल हो है, त्यो चाहिँ जङ्गल राइडको कमाल हो। किनकि मैले तपाईँहरूले ख्याल गर्नुभयो होला, मैले उहाँ ऱ्याम जम्प हानेको थिएँ नि लामडाँडाबाट तल झर्दा, त्यतिखेर कमाल हो त्यो भनेको है।
सो म चाहिँ हिमाल दाइलाई छोड्न आएको थिएँ नि त, हिमाल दाइ जानुभयो बसमा ट्याक्कै लगाएर म भिडियो गराउनु पाएन कि, सरी है। अनि त्यसपछि हिमाल दाइलाई एक्स्ट्रा अब सेफ जोड्ने भन्दै भोलिको फ्लाइट हो के अरे, म नि घरतिर निक्लिन्छु अब है त ल।
सो गाइज उतादेखि आएर पनि यो होइन हाल छैन नि त, ऊ यस्तो जुगाड लाएर होइन, जुगाड लाएर भर्खर बनाएको होइन। टक्क अब चाहिँ घरतिर जान्छौँ गाडी यहीँ राखेर होइन, घर फेरि तलतिर। सो त्यही आजको भिडियो नै यतिसम्मै गरौँ होइन। अब दाइलाई छोड्न गइयो, अब दाइलाई पनि देखाउन पाएन कि म कस्तो भुलेँ कि म भिडियो गर्छु भनेर होइन। अनि सो त्यही हो, बाटो हेर्न सक्नुहुन्छ, अँधेरै छ।
अनि सो त्यही हो, अब तेरि त्यही त्यही सो त्यही हो, सो त्यही हो। अब गएर फ्रेस फ्रेस हुन्छु, खानासाना खानु पऱ्यो, त्यहाँबाट भिडियो एडिट गर्छु, त्यहाँबाट अपलोड गरेर सुत्छु। सो त्यही हो ल, फेरि सो त्यही हो, सकिन्न बाबु सकिन्न। Hope you enjoy this video guys, please don't forget to subscribe र सब्सक्राइब गरिसकेपछि बेल आइकन थिच्न बिल्कुलै नभुल्नु होला। हेर्नु है बाटो बिल्कुलै नभुल्नु होला। र त्यही हो, फेरि त्यही हो, के बिल्कुलै नभुल्नु होला। ल आजलाई यति नै गरौँ। See you on the next vlog. Bye bye, good night, have sweet dreams.